संघीय संसदको बजेट अधिवेशन भोलि सोमबारदेखि प्रारम्भ हुँदैछ। भोलि नै सरकारको नीति कार्यक्रम पनि प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई भोलि सम्बोधन गर्ने कार्यक्रम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताए। नेपालको संविधानको धारा 95 अनुसार राष्ट्रपतिले अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने उनले बताए। उक्त धारामा प्रतिनिधि सभाको निर्वाचन भएपछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान छ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा अपराह्न 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्र सभाका सदस्यलाई संसद सचिवालयले अनुरोध गरेको छ। त्यसअघि अपराह्न 2 बजे प्रतिनिधि सभा र राष्ट्र सभाका बैठक हुनेछन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने सम्भावित कार्यसूची छ। त्यसैगरी सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन, प्रतिनिधि सभा नियमावली 2079 को नियम 260 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ अनुमोदनका लागि पेश हुने, प्रतिनिधि सभा नियमावलीको मस्यौदा पेश हुने लगायत कार्यसूची छ। यसैगरी सरकारबाट जारी भएका सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 लगायत 8 अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रसभाको बैठकमा पनि ती अध्यादेशहरू पेश हुनेछन्। यता आगामी आर्थिक वर्षमा उद्योग विस्तार तथा लगानी वृद्धि गराउन सहज हुने बजेट ल्याउन नेपाल उद्योग परिसंघले आग्रह गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उनकै कार्यकक्षमा भेटेर परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे सहितको टोलीले आर्थिक वर्ष 2083-84 को बजेट निजी क्षेत्रलाई विकासको वाहकका रूपमा लिई उद्योग तथा लगानी वृद्धि गराउनेतर्फ केन्द्रित हुनुपर्ने सुझाव दिएको हो। आय आर्जन र सम्पत्ति सिर्जनालाई सहयोग गर्ने गरी बजेट ल्याउनु पर्ने, अर्थतन्त्र विस्तार, रोजगारी सिर्जना तथा लगानी वृद्धिमा उल्लेख्य सुधार हुने विषयलाई केन्द्रमा राख्न सुझाइएको परिसंघले जनाएको छ। उद्योग तथा लगानी, प्रत्यक्ष विदेशी लगानी, कर नीति तथा प्रणाली, भन्सार, पर्यटन, कृषि, जडीबुटी तथा वन पैदावार, ऊर्जा, सूचना प्रविधि क्षेत्र, ब्याङ्किङ तथा वित्त, बीमा, सहकारी तथा पुँजी बजार, स्वदेशी उत्पादन प्रवर्धन, पूर्वाधार, स्वास्थ्य तथा शिक्षा, गैर कर, राजस्व चुहावट तथा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित क्षेत्रगत रूपमा बजेट सुझाव दिएको छ। उद्योगलाई पहिलो प्राथमिकतामा राखी नीतिगत सुधार गर्दै त्यस्ता नीतिहरूको न्यूनतम 10 वर्ष स्थायित्व सुनिश्चित गर्न, प्रतिस्पर्धी क्षमता भएका वस्तु केन्द्रित औद्योगिक विकास रणनीति बनाई लागू गर्न, रोजगारी उत्पादन र आयात प्रतिस्थापनलाई केन्द्रमा राखी बजेट ल्याउन आग्रह गरिएको जनाइएको छ। परिसंघले जारी गरेको विज्ञप्ति अनुसार कर प्रणालीलाई सरल, एकीकृत र सीमित प्रकारको बनाउन, भ्याट, आयकर र अन्तशुल्कमा आवश्यक व्याख्यात्मक टिप्पणीसहित स्पष्ट बनाउन, एकल व्यक्तिको व्यक्तिगत आयकरको न्यूनतम सीमा 10 लाख गरी आयकरको दर घटाउने आग्रह गरिएको छ। जोखिममा आधारित अडिट प्रणाली लागू गर्न, कर विवाद समाधान, एडभान्स रुलिङ, कर प्रशासनलाई डिजिटल बनाइनुपर्ने, चोरी पैठारी नियन्त्रणका लागि सम्बद्ध निकायहरूबीच समन्वय सुदृढ गरिनुपर्ने र आयातित वस्तुका लागि न्यूनतम गुणस्तर मापदण्ड लागू गरिनुपर्ने सुझाव दिएको छ। ठूला पूर्वाधारका परियोजनाहरूमा निजी क्षेत्रलाई आकर्षित गर्ने नीति लिन, उद्योगको स्वीकृत परियोजना अनुसार आवश्यक जग्गामा हदबन्दी नलाग्ने व्यवस्था गरी अतिरिक्त जग्गा धितो राख्न र उद्योगलाई बिक्री गर्न पाउने नीति लागू गर्न, उद्योग व्यवसायले सरकारको कुनै निकायमा भुक्तान गर्न बाँकी रहेको रकम र सरकारले सो उद्योगलाई भुक्तान वा फिर्ता गर्न बाँकी रहेको रकम हिसाब मिलान गर्न पाउने नीतिगत व्यवस्था गर्न परिसंघले सुझाएको छ। सुझाव ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले विकासका लागि निजी क्षेत्रको पुँजी आवश्यक रहेको बताएका छन्। उनले कानुनी सुधार, कर प्रणालीमा सुधार आवश्यक रहेको भन्दै सम्पत्ति आर्जन गर्ने विषयलाई हेरिनुपर्ने बताए। निजी क्षेत्रको लगानी बिना विकास सम्भव छैन भन्ने विषयमा सरकार प्रष्ट रहेको भन्दै उनले पूर्वाधारमा निजी क्षेत्रको लगानी आउनुपर्ने बताएको विज्ञप्तिमा उल्लेख छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सर्वसाधारणबाट सुझाव माग गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार बेलुका छुट्टै पोर्टल सार्वजनिक गर्दै निर्माणाधीन आगामी आर्थिक वर्ष 2083-84 को बजेट नीति तथा कार्यक्रमका सन्दर्भमा सुझाव माग गरेको हो। प्रधानमन्त्री मातहतको कार्यालयले पोर्टल सार्वजनिक गर्दै भनेको छ, नेपाली जनताको आवश्यकता तथा अपेक्षालाई आत्मसात गर्दै बजेट नीति तथा कार्यक्रम तर्जुमा सम्बन्धी प्रक्रियालाई पारदर्शी, प्रभावकारी तथा सहभागितामूलक बनाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सुझाव संकलन सार्वजनिक पोर्टलको शुभारम्भ गरिएको छ। सुझावहरूको अवस्थाबारे जानकारी लिन सुझाव ट्र्याक सुविधा समेत उपलब्ध गराइएको सरकारले खास 12वटा क्षेत्रगत सुझाव रणनीति बनाएको छ। अन्तर सरकारी समन्वय, अर्थ, उद्योग, वाणिज्य, सार्वजनिक वित्त व्यवस्थापन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, विज्ञानको क्षेत्रमा बजेट तयारीका लागि सुझाव माग गरिएको छ। यसैगरी वन तथा वातावरण, भूमि प्रशासन, सामाजिक सुरक्षा, नागरिक सेवा, सुशासन, कानुन तथा न्याय र कर्मचारी प्रशासनका मुद्दामा समेत सरकारले नागरिकसँग सुझाव माग गरेको छ। अर्थ मन्त्रालय यति बेला बजेट निर्माणको तीव्र तयारीमा छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बजेट निर्माणमा आफै लागि परेका छन् भने मन्त्रालयका कर्मचारीहरूलाई परिचालन गरिरहेका छन्। यो अर्थ मन्त्रालयको जिम्मेवारी हो। वाग्लेले रास्वपा सरकारले बनाउने बजेट पार्टीकै नीति बमोजिम बाचापत्र अनुसार नै हुने प्रश्न पारिसकेका छन्। केही दिन अघि एक सार्वजनिक कार्यक्रम मार्फत वाग्लेले भनेका थिए, सरकारको योजना, उद्देश्य तथा लक्ष्य स्पष्ट छ। पार्टीले चुनावका बेला जुन बाचापत्र मार्फत भोट मागेको थियो, सोही बाचापत्र हेरेर प्रचण्ड बहुमत प्राप्त गरेको थियो, सोही कार्यान्वयन गर्छ। बाचापत्रमा उल्लेखित शब्द शब्द अक्षरश कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका अर्थमन्त्री वाग्लेले बाचापत्रको 1 देखि 19 बुँदासम्म सुशासनका मुद्दा समेटिएको र 19 देखि 40 सम्म अर्थतन्त्रका विषय समेटिएको बताए। सोही बुँदाहरू एक एक कार्यान्वयनमा लैजाने उनले बताए। सरकारले यसपटक राष्ट्रिय स्तरका बहुवर्षीय तथा राष्ट्रिय गौरवका आयोजनाहरूको टाइमलाइन तोक्ने भएको छ। अर्थात् यस्ता ठूला आयोजनाको निर्माणमा वार्षिक बजेट रिजल्टका आधारमा मात्र दिने प्रणालीको विकास गर्न लागि छ। साना तथा खुद्री परियोजनाहरूलाई भरसक यसपटक संघीय बजेटमा नराख्ने गरी सरकार अघि बढेको यसअघि नै अर्थमन्त्रीसँगको छलफलपछि रास्वपाका सांसदहरूले बताएका थिए। झण्डै 2/3 बहुमत सहितको रास्वपा सरकारले यसपटक जनलोकप्रिय केही नयाँ कार्यक्रम ल्याउने तयारी समेत गरिरहेको बुझिएको छ।